नमस्कार। आज हामी 20औं शताब्दीका एकजना निकै प्रभावशाली तर अलि जटिल पनि मानिने विचारक मिशेल फुको र उनको एउटा महत्त्वपूर्ण काममा केन्द्रित हुँदैछौँ, the discourse on language, L'ordre discourse. यो वास्तवमा सन् 1970मा कलेज अफ फ्रान्समा उनको उद्घाटन भाषण थियो, होइन?
हो, ठ्याक्कै।
अनि फुको आफैले भाषणको सुरुमा अलिकति हिचकिचाएको, बोल्न गाह्रो भएको जस्तो कुरा गरेका छन्। मानौ कि शब्दहरू पहिले नै छन्, हामी त त्यसमा छिर्ने मात्रै हौँ।
एकदम, त्यो अलिकति डर, अलिकति सङ्कोच।
हो, हामीसँग फुकोको त्यही भाषणको लिखित रूपका केही मुख्य अंशहरू छन्। हाम्रो आजको उद्देश्य चाहिँ व्याकरण वा वाक्य कसरी बनाउने भन्ने मात्रै होइन। त्योभन्दा गहिरो कुरा हाम्रो समाजमा प्रवचन, मतलब हामी जसरी बोल्छौँ, सोच्छौँ, ज्ञान बाँड्छौँ, त्यो कसरी नियन्त्रित हुन्छ, कसरी त्यसलाई छानबिन गरिन्छ, कसरी व्यवस्थित पारिन्छ, कसले बोल्न पाउँछ, कसले पाउँदैन, के भन्न पाइन्छ, के पाइन्न, र सायद सबभन्दा महत्त्वपूर्ण, कुन कुरालाई सत्य मानिन्छ। यिनै प्रश्नहरू खोतल्ने प्रयास गर्नेछौँ आज। ल, सुरु गरौँ है त।
बिल्कुल। फुकोको यो कामको खै कसरी भनौँ, मुख्य चुरो कुरो के हो भने भाषा। भाषा भनेको विचार आदान प्रदान गर्ने मात्रै होइन, यो त शक्ति देखाउने, नियन्त्रण गर्ने, सङ्घर्ष गर्ने ठाउँ पनि हो। फुकोले के देखाउन खोज्छन् भने समाजले कसरी निश्चित विचार र ज्ञानलाई मात्रै ठिक वा महत्त्वपूर्ण भनेर स्थापित गर्छ, अनि त्यसो गर्दा अरू कति विचार, कति आवाजहरू पन्छाइन्छन्, दबाइन्छन्।
हे।
हो। आजको समयमा जहाँ जताततै सूचना छ, विचारको बाढी छ जस्तो लाग्छ, फुकोको यो विश्लेषण झनै सान्दर्भिक छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि यो खुला देखिने बजारमा पनि कस्ता नदेखिने नियन्त्रणहरूले काम गरिरहेछन्।
हो नि। अनि फुको भन्छन्, यो नियन्त्रण सधैँ कानुन वा सजाय जस्तो छर्लङ्ग देखिने खालको हुँदैन। यो त प्राय लुकेको संरचनामै बसेको हुन्छ। उनले यस्ता नियन्त्रणका केही मुख्य तरिकाहरू औँल्याएका छन्, जसलाई उनले बाहिरी प्रणाली, सिस्टम्स अफ एक्सक्लुजन भन्छन्, जसले प्रवचनलाई बाहिरबाट घेर्छ। के हुन् त यी प्रणालीहरू? पहिलो के हो?
पहिलो र सायद सबैभन्दा सजिलै बुझिने हो निषेध, प्रोहिबिसन। हामीलाई लाग्छ नि हामी जे बोल्न पनि स्वतन्त्र छौँ, तर फुको भन्छन् हरेक समाजमा केही यस्ता विषय हुन्छन्, जस्तै उनले आफ्नो समयमा यौनिकता र राजनीतिको उदाहरण दिन्छन्, जसमाथि बोल्न कि त पुरै बन्देज हुन्छ कि त खास परिस्थितिमा खास मान्छेले मात्र बोल्न पाउँछन्।
भनेपछि सबैले सबै कुरा बोल्न पाउँदैनन्।
पाउँदैनन्। अनि रमाइलो कुरा के छ भने यी निषेधहरू ठाउँ र समयअनुसार फेरिन्छन्, तर कुनै न कुनै रूपमा सधैँ रहिरहन्छन्। यसले के देखाउँछ भने समाजले केही कुराहरूलाई जानाजान छलफलबाट बाहिर राख्न चाहन्छ। मूल कुरा के हो भने यो स्वतन्त्रताको भ्रम तोड्छ। सबै कुरा सबै बेला भन्न सकिन्न।
भनेपछि हामीले सोचे भन्दा धेरै कुरामा अदृश्य बारहरू छन् है।
अर्को के छ त?
अर्को हो विभाजन र अस्वीकृति, डिभिजन एन्ड रिजेक्सन।
यसको सबैभन्दा बलियो उदाहरण फुकोले पागलपन र विवेक, म्याडनेस एन्ड रिजन बीचको ऐतिहासिक विभाजनलाई मान्छन्।
ए, पागलपन र विवेक।
हो। मध्ययुगमा पागल मानिएको मान्छेको कुरालाई कि त अर्थ नबर्थको हल्ला मानिन्थ्यो कि त कुनै रहस्यमयी, सायद दैवी सन्देश। तर त्यसलाई सामान्य विवेक भएको मान्छेको कुरा जस्तो कहिले लिएन।
ए, हो र?
हो। फुको भन्छन् पछि गएर विज्ञानले, मनोचिकित्साले पागलपनलाई बुझ्न खोज्यो, त्यसलाई व्याख्या गर्यो, तर त्यो विभाजनको रेखा मेटिएन, बरु अझ संस्थागत भयो, क्लिनिकमा गयो, होइन?
ए।
यो विभाजनले के गर्छ त? यसले निश्चित प्रकारका अनुभव र आवाजहरूलाई तर्कसङ्गत संवादको दायराबाटै बाहिर फ्याँकिदिन्छ। सारमा भन्नुपर्दा समाजले सामान्य र असामान्य बोली छुट्याएर केही आवाजलाई किनारा लगाउँछ।
यो त निकै गम्भीर कुरा भयो। सत्य र विवेकको कुरा आउँदा फुकोको तेस्रो प्रणाली झनै आधारभूत सुनिन्छ। सत्य र असत्यको विरोध, opposition of true and false. यो सामान्य सत्य झुटभन्दा कसरी फरक छ?
हो, यो अलि जटिल छ, तर निकै महत्त्वपूर्ण पनि। फुको यसलाई साधारण सत्य झुट छुट्याउने प्रक्रिया मात्र मान्दैनन्। उनी सत्य जान्ने इच्छा, will to truth भन्ने कुरा कसरी ऐतिहासिक रूपमा बन्यो भनेर हेर्छन्।
सत्य जान्ने इच्छा, Will to truth.
प्राचीन ग्रीसमा सत्य बोल्नु भनेको बोल्ने मान्छेको अधिकार, उसको स्थान, उसले पालना गर्ने रीतिरिवाजसँग जोडिएको थियो। को बोल्दैछ भन्ने महत्त्वपूर्ण थियो। तर फुको भन्छन्, पश्चिमी समाजमा खासगरी 16औं 17औं शताब्दीदेखि विज्ञानको विकाससँगै सत्य के हो भन्ने कुरा कथनको वस्तुनिष्ठता, प्रमाण, विधि र त्यो कुन ज्ञानको क्षेत्र जस्तै विज्ञानभित्र पर्छ भन्ने कुरामा आधारित हुन थाल्यो।
ए, विधि महत्त्वपूर्ण भयो।
हो, विधि, प्रमाण, अब्जेक्टिभिटी। यहाँनिर यो साँच्चै रोचक हुन्छ। फुको तर्क गर्छन् कि यो सत्य जान्ने इच्छा आफैमा निर्दोष छैन। यो त विश्वविद्यालय, प्रयोगशाला, प्रकाशन गृह जस्ता ज्ञान उत्पादन गर्ने संस्थाहरूले बलियो बनाएको प्रणाली हो। यसले के गर्छ भने निश्चित प्रकारको वैज्ञानिक वा तर्कसङ्गत भनिने ज्ञानलाई मात्रै सत्यको मान्यता दिन्छ।
अनि अरू ज्ञान?
अरू प्रकारका ज्ञान जस्तै परम्परागत, स्थानीय वा अनुभवमा आधारित ज्ञानलाई कि त बेवास्ता गर्छ कि त असत्य करार गर्छ। यो वास्तवमा ज्ञानमाथिको शक्ति हो। यसको मुख्य टेकअवे के हो भने सत्य आफैमा एक ऐतिहासिक निर्माण हो जुन शक्ति सम्बन्ध र संस्थाहरूद्वारा टिकेको छ र जसले अन्य ज्ञानलाई बाहिर पार्छ।
बाफ्रे, भनेपछि जेलाई हामी सत्य भन्छौँ त्यो पनि नियन्त्रणको औजार हुन सक्ने रहेछ। यी त भए बाहिरबाट लगाइने नियन्त्रणहरू। के फुकोले प्रवचनभित्रै पनि त्यस्ता नियम हुन्छन् भनेका छन् त?
एकदम। फुको भन्छन्, प्रवचन आफैलाई पनि सीमित र व्यवस्थित गर्ने आन्तरिक नियमहरू हुन्छन्, इन्टर्नल रुल्स। यिनीहरूले प्रवचनलाई जथाभावी फैलिन वा अप्रत्याशित हुनबाट रोक्छन्। फुकोले यस्ता तीन मुख्य नियमहरूको चर्चा गर्छन्। पहिलो हो टीका टिप्पणी, कमेन्टरी।
टीका टिप्पणी, जस्तै कुनै किताब वा धर्मग्रन्थमाथि लेखिने व्याख्या, त्यसले कसरी नियन्त्रण गर्छ र? त्यो त झन फैलाउने कुरा होला नि।
हो, त्यही हो। तर फुकोको तर्क अलि उल्टो छ। उनी भन्छन्, हाम्रो संस्कृतिमा केही मूल ग्रन्थहरू हुन्छन्, धार्मिक, साहित्यिक वा वैज्ञानिक, अनि तिनमाथि अनगिन्ती टीका टिप्पणी लेखिन्छन्। हामीलाई लाग्छ टीकाले मूल कुरालाई स्पष्ट पार्छ, होइन?
ओ हो त।
तर फुको भन्छन्, टीकाले वास्तवमा मूल ग्रन्थमा हुन सक्ने अनन्त अर्थ र सम्भावनाहरूलाई सीमित गरिदिन्छ। हरेक टीकाले केही नयाँ भन्छ जस्तो देखिए पनि त्यो सधैँ मूल ग्रन्थकै वरिपरि घुम्छ, त्यसैको पुनरावृत्ति वा व्याख्यामा अल्झिन्छ।
ए, मतलब नयाँ कुरा आउन गाह्रो भयो।
हो, यसले गर्दा प्रवचनमा मौलिक र अप्रत्याशित कुरा आउन गाह्रो हुन्छ। त्यो सधैँ स्थापित ग्रन्थको छायामा रहन्छ। यसको सार के हो भने टीका टिप्पणीले ज्ञानलाई फैलाए जस्तो देखिए पनि वास्तवमा त्यसलाई स्थापित सीमाभित्र बाँधेर राख्छ।
ओहो, यो त मैले सोच्दै नसोचेको कुरा। त्यसो भए दोस्रो आन्तरिक नियम, the author function, यो के हो? लेखक महत्त्वपूर्ण हुनु त स्वाभाविक होइन र?
फुको यसलाई पनि अलि फरक ढङ्गले हेर्छन्। उनी लेखकलाई हाडछालाको व्यक्ति मात्र नभई एउटा कार्य, फङ्सन मान्छन्, जसले प्रवचनलाई सङ्गठित गर्छ। उनी औल्याउँछन् कि इतिहासमा सधैँ लेखक महत्त्वपूर्ण थिएन। जस्तै मध्ययुगमा वैज्ञानिक लेखहरू कसले लेख्यो भन्ने मतलब थिएन, लेख आफैमा सत्य मानिन्थ्यो।
हो र?
तर पछि खास गरी साहित्यमा लेखकको नाम निकै महत्त्वपूर्ण भयो, किनभने लेखकको नामले विभिन्न कृतिहरूलाई एक ठाउँमा जम्मा गर्न, तिनीहरूमा एउटा साझा शैली वा विचार खोज्न र कृतिको अर्थलाई लेखकको जीवनी वा नियतसँग जोडेर सीमित गर्न मद्दत गर्यो।
ए, वर्गीकरण गर्न सजिलो भयो।
हो। फुकोको लागि प्रश्न वास्तविक लेखक को हो भन्ने होइन, बरु लेखक भन्ने अवधारणाले प्रवचनमा के काम गर्छ भन्ने हो। यसको मुख्य काम के हो त भन्दा लेखकको अवधारणाले कृतिहरूलाई वर्गीकरण गर्छ, अर्थलाई स्थिरता दिन्छ र व्याख्यालाई सीमित पार्छ।
रोचक। भनेपछि लेखक पनि प्रवचनलाई नियन्त्रण गर्ने एउटा तरिका भयो। तेस्रो आन्तरिक नियम के हो? अनुशासनहरू, डिसिप्लिन्स, जस्तै विज्ञान, इतिहास।
हो, ठ्याक्कै। हामी जीवविज्ञान, अर्थशास्त्र, समाजशास्त्र जस्ता विषयहरूलाई ज्ञानका स्वाभाविक क्षेत्र मान्छौँ। तर फुको भन्छन्, यी केवल विषयवस्तुको थुप्रो मात्र होइनन्, यिनीहरू आफैमा प्रवचनलाई नियन्त्रण गर्ने शक्तिशाली संयन्त्र हुन्।
कसरी?
हरेक अनुशासनले आफ्नै नियम बनाउँछ। यसभित्र के कुरा सत्य मानिन्छ, कुन तरिकाले अनुसन्धान गर्नु वैज्ञानिक हुन्छ, कस्ता प्रश्नहरू सोध्न लायक छन्, कस्ता कुराहरू यो विषयभित्र पर्दैनन्,
यो कुराले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। अनुशासनभित्र रहेर काम गर्न तपाईले त्यसका नियम, सिद्धान्त र विधि मान्नै पर्छ।
ए, त्यो घेराभित्र बस्नु पर्यो?
हो, यसले ज्ञान उत्पादनलाई दिशा दिन्छ, तर सँगसँगै त्यसलाई साँगुरो पनि बनाउँछ। फुकोले ग्रेगर मेन्डेलको प्रसिद्ध उदाहरण दिन्छन्।
मेन्डल, जेनेटिक्सवाला?
हो, मेन्डेलले 19औं शताब्दीमै आनुवांशिकीबारे क्रान्तिकारी कुरा पत्ता लगाए, तर उनको काम त्यस बेलाको जीवविज्ञानको अनुशासनले बनाएको नियम र सोचको दायराभित्र परेन। त्यसैले दशकौंसम्म कसैले वास्ता गरेन। उनी सत्य बोलिरहेका थिए, तर त्यो अनुशासनिक सत्य थिएन।
कस्तो अचम्म!
हो नि। मुख्य सन्देश के हो भने ज्ञानका क्षेत्रहरू अनुशासन तटस्थ हुँदैनन्। तिनीहरूले नै तय गर्छन् कि के भन्न सकिन्छ र कसरी भन्न सकिन्छ।
कस्तो अचम्म! बाहिरबाट पनि नियन्त्रण, भित्रबाट पनि नियन्त्रण। त्यसो भए यो नियन्त्रित प्रवचनमा कसले भाग लिन पाउँछ त? के यो सबैका लागि खुला छ? फुकोले यसबारे के भन्छन्?
छैन। फुको भन्छन्, प्रवचनमा पहुँच पनि समान हुँदैन। यसका लागि पनि निश्चित शर्तहरू छन्, कन्डिसन्स अफ एक्सेस, जसले को भित्र पस्न पाउँछ र को पाउँदैन भन्ने निर्धारण गर्छ। पहिलो शर्त हो योग्यता र रीतिरिवाज, क्वालिफिकेसन्स, रिचुअल्स। केही खास प्रकारका प्रवचनहरू, जस्तै धार्मिक प्रवचन, कानुनी बहस वा चिकित्सा परामर्शमा बोल्नका लागि निश्चित योग्यता, तालिम वा औपचारिक मान्यता चाहिन्छ। यति मात्र होइन, बोल्ने तरिका, हावभाव, शब्द चयन, कुन ठाउँमा बोल्ने, यी सबै कुराहरू पनि निश्चित रीतिरिवाजले बाँधिएका हुन सक्छन्। जसले यी योग्यता र रीतिरिवाज पूरा गर्छ, उसको बोलीले वैधता पाउँछ, अरू बाहिर पर्छन्।
ए, जस्तै डाक्टरले सेतो कोट लगाउनु वा वकिलले कालो कोट लगाउनु पनि यही रीतिरिवाजभित्र पर्यो होला।
हो, त्यस्तै हो। त्यसले पनि एउटा सङ्केत दिन्छ।
अनि अर्को तरिका के छ पहुँच नियन्त्रण गर्ने?
अर्को तरिका फुकोले प्रवचनका फेलोसिपहरू भनेका छन्, फेलोसिप्स अफ डिस्कोर्स। यी भनेका यस्ता समूहहरू हुन् जसले कुनै विशेष प्रकारको ज्ञान वा प्रवचनलाई आफ्नै सीमित घेराभित्र उत्पादन गर्छन्, जोगाउँछन् र आदान प्रदान गर्छन्, अनि बाहिरका मानिसलाई त्यसमा सजिलै पहुँच दिँदैनन्।
जस्तै?
जस्तै प्राचीन ग्रीसका खास कविहरू, जसले विशेष काव्य ज्ञान र स्मरणशक्ति राख्थे, वा आजका विशेष वैज्ञानिक समुदायहरू, वा कुनै गोप्य समाजहरू। यिनीहरूले आफ्नो ज्ञानलाई निश्चित नियम र प्रक्रिया मार्फत बाँड्छन् र जोगाउँछन्। यसले ज्ञानलाई विशेष समूहको नियन्त्रणमा राख्छ।
ए, अनि सिद्धान्त नि? डक्ट्रिन? यसले कसरी पहुँच नियन्त्रण गर्छ?
सिद्धान्त, चाहे त्यो धार्मिक होस्, राजनीतिक होस् वा दार्शनिक, यसले मानिसहरूलाई एउटै विचार वा विश्वास प्रणालीमा बाँध्छ। तर यसरी बाँध्दा यसले सँगसँगै विभाजन पनि गर्छ। को यो सिद्धान्त मान्ने हो, को होइन।
हो त।
को सिद्धान्त अनुसार बोलिरहेको छ, को छैन। जसले सिद्धान्त मान्छ, ऊ त्यो सिद्धान्तको विषय, सब्जेक्ट बन्छ। अर्थात् ऊ त्यो सिद्धान्तको सीमाभित्र रहेर मात्र बोल्न वा सोच्न बाध्य हुन्छ। यसले व्यक्तिलाई एउटा समुदाय दिन्छ, तर सँगसँगै उसलाई त्यो सिद्धान्त बाहिरका विचारबाट अलग पनि राख्छ र आलोचनात्मक हुनबाट रोक्न सक्छ।
र चौथो, अझ फराकिलो स्तरमा शिक्षा प्रणाली जस्ता कुराहरू। फुकोले यसलाई प्रवचनको सामाजिक विनियोजन भन्छन्, सोशल अप्रोप्रिएसन अफ डिस्कोर्स। यो के हो?
हो, फुकोका लागि शिक्षा प्रणाली यसको सबैभन्दा राम्रो उदाहरण हो। समाजले ज्ञानलाई कसरी वितरण गर्छ, कसलाई कस्तो खालको ज्ञानमा पहुँच दिन्छ, कुन ज्ञानलाई मूल्यवान मान्छ, शिक्षा प्रणालीले यी कुराहरू निर्धारण गर्छ।
तर यो समान हुँदैन होला नि?
हुँदैन, यो वितरण समान हुँदैन। यसले प्राय समाजमा पहिलेदेखि नै रहेको शक्ति सम्बन्ध र सामाजिक तह, क्लासलाई नै बलियो बनाउन मद्दत गर्छ।
त्यसो भए यसको मतलब के हो त?
मतलब ज्ञान र त्यसमा बोल्ने अधिकार पनि सामाजिक, आर्थिक र राजनीतिक रूपमा असमान ढङ्गले बाँडिएको हुन्छ। सबैको पहुँच समान हुँदैन।
यी सबै नियन्त्रणका तहहरू, बाहिरी भित्री पहुँचका शर्तहरू केलाउँदा त फुकोले हाम्रो ज्ञान र भाषाप्रतिको पुरै बुझाइलाई नै हल्लाइदिए जस्तो छ। कता कता डर लाग्दो पनि।
एकदम। फुकोले वास्तवमा परम्परागत दर्शनका केही आधारभूत खम्बाहरूलाई नै भत्काउन खोज्छन्। जस्तै ज्ञान सुरु गर्ने एउटा सार्वभौम म वा चेतना, फाउन्डिङ सब्जेक्ट छ भन्ने विचार, हरेक कुराको एउटा शुद्ध मौलिक सुरुवात, ओरिजिनेटिङ एक्सपिरियन्स हुन्छ भन्ने खोजी, वा भाषाले सबै कुरालाई निष्पक्ष रूपमा प्रतिनिधित्व गर्छ, युनिभर्सल मिडिएसन भन्ने सोच। फुको भन्छन्, यस्ता धारणाहरूले हामीलाई प्रवचन कसरी वास्तवमा काम गर्छ भनेर बुझ्न दिँदैन। उनी यी ठूला स्थिर अवधारणाहरूको सट्टा प्रवचनलाई घटना, इभेन्ट, श्रृङ्खला, सिरिज, नियमितता, रेगुलारिटी र सम्भावनाका शर्तहरू, कन्डिसन्स अफ पोसिबिलिटिज जस्ता बढी गतिशील र ऐतिहासिक अवधारणाहरूबाट बुझ्न प्रस्ताव गर्छन्। उनी प्रवचनलाई विचारको छायाको रूपमा होइन, आफैमा एक ठोस ऐतिहासिक अभ्यासको रूपमा हेर्न चाहन्छन्।
त्यसो भए यो नयाँ दृष्टिकोणबाट प्रवचनलाई विश्लेषण गर्न फुकोले कुनै खास तरिका वा सिद्धान्त सुझाएका छन् त? यति धेरै नियन्त्रणका तहहरू बुझेपछि यसलाई अध्ययन कसरी गर्ने त?
छन्। उनले चारवटा पद्धतिगत सिद्धान्त, मेथडोलोजिकल प्रिन्सिपल्स अघि सारेका छन्, जसले विश्लेषणलाई मार्गदर्शन गर्छ। छोटकरीमा भन्दा, पहिलो, उल्ट्याउने, रिभर्सल। प्रवचनको सकारात्मक स्रोत खोज्नुको सट्टा त्यसका सीमा, अभाव र नियन्त्रणमा ध्यान दिने। किन केही कुरा भन्न सकिएन भन्ने प्रश्न सोध्ने।
ए, के छैन भन्नेमा ध्यान दिने।
हो। दोस्रो, विच्छिन्नता, डिस्कन्टिन्युटी। प्रवचनलाई लगातार बगेको नदी जस्तो नहेरी त्यसलाई टुक्रा टुक्रामा फरक फरक अभ्यासको श्रृङ्खलाको रूपमा हेर्ने, जहाँ अचानक परिवर्तन आउन सक्छ।
तेस्रो, विशिष्टता, स्पेसिफिसिटी। प्रवचन केवल अरू कुराको ऐना होइन, यो आफैमा एक विशिष्ट शक्ति हो जसले आफ्नै नियम र प्रभाव बनाउँछ भनेर मान्ने।
प्रवचन आफैमा महत्त्वपूर्ण।
हो। र चौथो, बाह्यता, एक्सटेरियोरिटी। प्रवचनको भित्री लुकेको अर्थ खोज्नुभन्दा त्यो कसरी सम्भव भयो, त्यसका बाहिरी शर्तहरू के थिए, त्यो अरू केसँग जोडिएको छ भन्नेमा ध्यान दिने।
यी सिद्धान्तहरू त निकै फरक रहेछन् परम्परागत सोचभन्दा। यिनलाई प्रयोग गरेर फुकोले कस्तो खालको विश्लेषण गर्न सुझाउँछन्? यस सिद्धान्तहरूमा टेकेर फुकोले दुई मुख्य विश्लेषण विधिहरू प्रस्ताव गर्छन्, आलोचनात्मक र वंशाणुगत।
आलोचनात्मक र वंशाणुगत।
हो। आलोचनात्मक विधिले मुख्य रूपमा हामीले सुरुमा छलफल गरेका बाहिरी बहिष्करणका प्रणालीहरू, निषेध, विभाजन, सत्य असत्यको निर्माण कसरी काम गर्छन् भनेर केलाउँछ। यसले प्रवचनलाई कसरी दबाइन्छ भन्नेमा जोड दिन्छ। अर्कोतिर वंशाणुगत विधिले प्रवचन कसरी वास्तवमा निर्माण हुन्छ, कसरी फैलिन्छ र कसरी शक्तिसँग जोडिन्छ भन्ने कुराको ऐतिहासिक खोजी गर्छ। यसले हामीले पछि छलफल गरेका आन्तरिक नियमहरू, टीका टिप्पणी, लेखक, अनुशासन र पहुँचका शर्तहरू, योग्यता, फेलोसिप, सिद्धान्त, सामाजिक विनियोजन कसरी बने र कसरी प्रभाव पार्छन् भन्ने हेर्छ।
ए, कसरी बन्यो भन्ने इतिहास हेर्ने।
हो। यो विधिले प्रवचनलाई शक्ति उत्पादन गर्ने एक सक्रिय संयन्त्रको रूपमा हेर्छ। फुको भन्छन्, यी दुवै विधिहरू एक अर्काका पूरक हुन्। प्रवचनको पूर्ण चित्र बुझ्न दुवै चाहिन्छ।
त्यसो भए आजको यो फुकोको the discourse on language माथिको हाम्रो यो गहिरो विमर्शबाट हामीले मुख्य रूपमा के बुझ्यौं त? मेरो विचारमा सबैभन्दा ठूलो पाठ यही हो कि हामी जसरी बोल्छौं, जे सुन्छौं र जेलाई ज्ञान वा सत्य मान्छौं, त्यो कहिले पनि स्वतस्फूर्त, निर्दोष वा तटस्थ हुँदैन। यो त शक्ति, नियन्त्रण, वर्गीकरण र बहिष्करणका जटिल, प्राय नदेखिने तर अत्यन्तै शक्तिशाली प्रणालीहरूले गहिरो गरी बुनेको हुन्छ। हामी के सोच्न सक्छौं, के भन्न सक्छौं, कसको कुरा सुनिन्छ, कसको सुनिँदैन, यी सबै कुरा यी संरचनाहरूले नै निर्देशित गरिरहेका हुन्छन्, होइन त?
हो, एकदम सही। फुकोको विश्लेषणले हामीलाई भाषा र ज्ञानलाई हेर्ने हाम्रो सामान्य दृष्टिकोणमाथि नै गहिरो प्रश्न उठाउन सिकाउँछ। र यो छलफलको अन्त्यमा एउटा विचार मनमा खेलिरहन्छ। आजको डिजिटल युगमा, होइन, जहाँ सामाजिक सञ्जाल, इन्टरनेट, मिडियाले गर्दा संवाद र सूचना यति धेरै खुला र सहज देखिन्छ, के त्यहाँ पनि फुकोले भने जस्तै प्रवचनका यी लुकेका नियमहरू, निषेधका नयाँ रूपहरू, विभाजनका नयाँ तरिकाहरू जस्तै इको चेम्बर, फिल्टर बबल, सत्य निर्धारण गर्ने नयाँ शक्तिहरू जस्तै एल्गोरिदम, फ्याक्ट चेकरहरू, पहुँचका नयाँ असमानताहरू, के यिनीहरूले हाम्रो सोच, विश्वास र आपसी व्यवहारलाई सूक्ष्म ढङ्गले नियन्त्रण गरिरहेका होलान्? अहिले कुन आवाजहरूलाई प्राथमिकता दिइँदैछ अनि कुनलाई प्रणालीगत रूपमै किनारा लगाइँदैछ? फुकोको यो विश्लेषणले हामीलाई यस्ता समसामयिक र अत्यावश्यक प्रश्नहरू सोध्न र आफ्नो वरिपरिको संसारलाई अझ चनाखो, अझ आलोचनात्मक नजरले हेर्न घचघचाइरहन्छ। सायद यही प्रश्नमाथि थप चिन्तन गर्नु नै फुको पढ्नुको सार्थकता होला। के भन्नुहुन्छ?
एकदमै। यो साँच्चै सोच्नुपर्ने कुरा हो।